One organisms, two different shapes with entirely different functions. This is not magic. This is coelenterates. Welcome to lecture 5 of Coelenterata, where we are going to discuss in detail about the Hydra, its functions, its characteristics. So, ढिला नगरिकन let's start our topic. Before starting it, I want you to solve this extremely important questions जुन कि तिमीहरूले आफ्नो स्क्रिनमा हेरिराखेका छौ है। क्वेसन चाहिँ के छ भन्दाखेरि which among the following, question के छ पढ त, which among the following statement is correct about gonads in Hydra? It is ectodermal, endodermal, mesodermal or none of these. Pause the video and try to solve this. If not, then let's keep the patient and watch the video till the end. Okay? यहाँनिर हेर, हाइड्राको बारेमा यो क्वेसन छ नि त है। पहिला अब हामीहरूले जर्म सेल्सको बारेमा पढौँ है। जर्म सेल्स र एक्सट्रिमली इम्पोर्टेन्ट है, this is extremely important. पहिल्यै कुरा हेर त, यो जुन जर्म सेल छ नि कहाँनिर लोकेटेड हुन्छ त? एक्टोडर्ममा लोकेटेड हुन्छ के। हिजो हामीले टेबल बनाएर पढेको थियो जुन हामीहरूको प्रिभियस लेक्चर थियो हो। This germ cell is located in ectoderm. If this germ cells is located in ectoderm, then automatically we can understand that this germ cells is gonna form what? यो जर्म सेल्सले नै के बनाउँछ त? गोनाड्स बनाउँछ। सो अफ कोर्स गोनाड्स पनि कुन ओरिजिनको हुने भयो भन? गोनाड्स पनि कुन ओरिजिनको हुने भयो त? एक्टोडर्म ओरिजिनको हुने भयो, इजन्ट it? हेर त, यो मोस्ट अफ the सिलेन्ट्रेट्समा हुन्छ। मोस्ट अफ the सिलेन्ट्रेट्समा यो नै ट्रेन्ड हो कि गोनाड्स चाहिँ एक्टोडर्म हुन्छ, एक्सेप्ट है, because wherever there is a biology, there is a science of exception, isn't it? Biology is known as science of exception. So यहाँनिर पनि एक्सेप्सन चाहिँ के छ भन्दाखेरि अल है, अल सिलेन्ट्रेट्सको गोनाड्स चाहिँ एक्टोडर्म हो है, एक्सेप्ट के त? Except jellyfish. जेलीफिसको गोनाड्स चाहिँ के हुन्छ त? इन्डोडर्मल ओरिजिनको हुन्छ है। जेलीफिसको गोनाड्स चाहिँ कस्तो ओरिजिनको छ त? इन्डोडर्मल ओरिजिनको छ। क्लियर? अब हेर त, यो क्वेसन त हामीहरूको लागि बच्चाको जस्तो भयो कि भएन? Okay, so the answer is ectodermal in origin. Is it clear? ल, जर्म सेलसँग रिलेटेड कुरा क्लियर भयो कि भएन? भयो है। अब हेर त, नेक्स्ट टपिक के छ त? Role of interstitial cells in budding. Do you remember the interstitial cells? हो, जसले दुईटा प्रोपर्टी सो गरिरहेको थियो। यदि तिमीहरूले प्रिभियस लेक्चर मजाले हेरेको छौ भने one was the epimorphosis, another was the morphallaxis. The same interstitial cells है, the same interstitial cells also helps in the formations of bud. अनि यहाँनिर बडिङ दुई टाइपको हुन्छ, एउटा चाहिँ बाहिर बन्ने बडिङ, अर्को चाहिँ भित्र। That means external budding and internal budding. Okay, let's write and understand. Okay, यहाँनिर हेर त, यो जुन बडिङ भन्ने जुन छ नि है, बडिङ कति टाइपको छ त? दुई टाइपको। एउटा छ external budding, so formation of external बडलाई चाहिँ के भन्छौँ र फर्मेसन अफ इन्टर्नल बडलाई चाहिँ के भन्छौँ? Okay, external bud formation is known as gemmation, whereas the formation of internal bud is known as gemmulation. Okay, formation of internal बडलाई चाहिँ के भन्छौँ त? जेम्युलेसन भन्छौँ। क्लियर? यतिसम्म बोलेको कुरा क्लियर छ? अब हेर, अब चाहिँ हामीहरूको क्लास 12 र सिलेन्ट्रेट्सबाट सीको लागि एक्सट्रिमली इम्पोर्टेन्ट पोर्सनमा गइरहेका छौँ, that is hydra. Okay, so एकदमै पेसेन्टली यो भिडियोलाई हेर र आत्तिनु चाहिँ पर्दैन है। यो जुन एनिमल फाइलमको जुन डर छ नि त, त्यो डरलाई हामी सँगै हटाउने, ओके, र यसलाई ओभरकम गर्ने, and then we will be able to score even good marks in either mock test or in our CEE exams. ल, यहाँनिर हेर त, यो जुन हाइड्रा छ नि त, यसको अलग अलग स्पेसिस पाउँछौ के, जस्तै हाइड्रा भल्ग्यारिस भन्ने, हाइड्रा फस्का भन्ने, हाइड्रा भर्डिस भन्ने। त क्वेसन यसमध्ये कोही के सोध्छ भन्दाखेरि सबैभन्दा मोस्ट कमन स्पेसिस चाहिँ कुन हो त? सबैभन्दा मोस्ट कमन है, मैले एम र सी लेख्नुको फेरि गलत मिनिङ नबुझ्ने नि। मोस्ट कमन स्पेसिस चाहिँ कुन हो त? Most common species is Hydra vulgaris. First question. अब यहाँबाट ध्यान दिएर सुन, हाइड्राको बारेमा पढ्ने बेलामा हामीले के के कुरामा ध्यान दिनुपर्छ त? यसको फर्टिलाइजेसनको बारेमा, गोनाड्सको बारेमा, गोनाड्सको नम्बरको बारेमा, पेडल डिस्कको बारेमा र डेभलपमेन्टको बारेमा। Okay, are you ready? So first heading भयो फर्टिलाइजेसन है। फर्स्ट हेडिङ चाहिँ भयो के त? फर्टिलाइजेसन। हाइड्रामा फर्टिलाइजेसन चाहिँ कस्तो हुन्छ के? हाइड्रामा फर्टिलाइजेसन कस्तो हुन्छ? यसको लागि हामीले एउटा सिम्पल फिगर ड्र गरौँ न। ल, हाइड्राको के गरौँ त? एउटा सिम्पल फिगर ड्र गरौँ।
हाइड्राको चाहिँ यो एकदमै है, अब मैले बनाउन सक्नेमा सबैभन्दा सिम्पलेस्ट फिगर चाहिँ यो नै होला है। तिमीहरूले भिडियो जति पनि हेरेको छौ त्यो मध्ये सबैभन्दा सिम्पलेस्ट फिगर भयो है। एकछिन ध्यान दिएर सुन, यो जुन मैले रेड कलरले ब्लू कलरले जुन लाइन कोरेँ नि, it is the substratum. Okay, यो चाहिँ के भयो त? सबस्ट्राटम। सबस्ट्राटमसँग हाइड्रालाई कसले एट्याच गर्नमा हेल्प गर्छ त? That is your pedal disc. Okay, यो चाहिँ के भयो त? पेडल डिस्क भयो हो। र त्यसपछि एकदमै ध्यान दिएर सुन्नु, अब मैले के बोलिराखेको छु। जहाँनिर हाइड्रा एट्याच छ नि, मानव this is the substratum. Okay, this is the substratum र यो चाहिँ पेडल डिस्क भयो। यो मेरो जुन औँला छ यो पेडल डिस्क भयो। यो माथि चाहिँ हाइड्रा यसरी स्ट्यान्ड गरिराखेको छ। त सबस्ट्राटमको नजिकको portion is proximal part. Okay, let suppose this is the hydra, this is the substratum. Okay, so सबस्ट्राटमको नजिकको पोर्सन is proximal part, योभन्दा जति टाढा गयो that is your distal part. Okay, यहाँनिर हेर त, सो प्रोक्सिमल पार्ट चाहिँ यिनीहरू हुने भयो प्रोक्सिमल पार्ट, मैले पिपी लेखेँ। त्यसपछि जति टाढा गए that is your DP. Okay, so यिनी यहाँनिर भयो यो पिपी प्रोक्सिमल पार्ट, टाढा गयो सो डिपी। अब इम्पोर्टेन्ट के छ त? ध्यान दिएर सुन, जुन प्रोक्सिमल पार्ट छ नि है, प्रोक्सिमल पार्टमा चाहिँ के प्रेजेन्ट हुन्छ त? ओभरी प्रेजेन्ट हुन्छ। प्रोक्सिमल पार्टमा चाहिँ के प्रेजेन्ट छ त? ओभरी। त्यसै गरी डिस्टल पार्टमा चाहिँ के छ त? टेस्टिस प्रेजेन्ट छ है। डिस्टल पार्टमा चाहिँ के छ त? टेस्टिस प्रेजेन्ट छ। ओके, अब हेर त यहाँनिर मैले जानी जानी टेस्टिस भन्ने बेलामा, ओके, यो जुन टेस्टिस भन्ने बेलामा मैले के गरेको छु त? धेरै डट डट बनाएको छु नि त, गोलो गोलो धेरै स्ट्रक्चर बनाएको छु। ओभरी भन्ने बेलामा चाहिँ एउटा मात्र सर्कल बनाएँ हो। यहाँबाट एउटा एकदमै दामी कन्सेप्ट क्लियर भयो के कि जुन टेस्टिस छ, testis is located in the distal part and testis are many in number, isn't it? यो फिगर हेरेर भन, testis are many in number हो, जबकि ओभरी चाहिँ के छ भन भन, ओभरी चाहिँ लोकेटेड छ प्रोक्सिमल पार्टमा र ovary is single, isn't it? Ovary चाहिँ के छ त? सिङ्गल छ। पहिला यति कुरा बुझ्यौ। यति कुरा बुझे पश्चात के मलाई भन न, यो त फर्स्ट हाइड्रा हो र यो सेकेन्ड हाइड्रा हो। त एउटै हाइड्राको बडीभित्र तिमीले टेस्टिस पनि हेर्न सकिरहेका छौ र ओभरी पनि हेर्न सकिरहेको छौ, इजन्ट it? So अब मलाई भन्थ्यौ भाइ, यो जुन हाइड्रा छ नि है, हाइड्रा चाहिँ युनिसेक्सुअल भयो कि बाइसेक्सुअल भयो? हाइड्रा चाहिँ युनिसेक्सुअल भयो कि बाइसेक्सुअल? बोल बोल। हाइड्रा चाहिँ हुने भयो बाइसेक्सुअल, इजन्ट it? Hydra चाहिँ के हुने भयो त? बाइसेक्सुअल हुने भयो हो। र यहाँनिर टेस्टिस चाहिँ धेरै थियो, ओभरी चाहिँ कम छ है। अब कुरा आयो के त? फर्टिलाइजेसन। फर्टिलाइजेसन चाहिँ कस्तो हुने भयो भन? सेल्फ फर्टिलाइजेसन हुन्छ कि क्रस फर्टिलाइजेसन हुन्छ? हो त यहाँनिर चाहिँ म्याक्सिमम स्टुडेन्ट झुकिन्छ के। अबको 2 मिनट मेरो कुरा ध्यान दिएर सुन्नु है। हाइड्रा चाहिँ भन्ने बेलामा हामीले भनिराखेका छौँ it is bisexual, तर फर्टिलाइजेसनको क्वेसन सोद्धाखेरि फर्टिलाइजेसन चाहिँ कस्तो हुन्छ त? क्रस। हेर न, लजिक अनुसार त सेल्फ फर्टिलाइजेसन हुनुपर्ने थियो नि त, हो कि नै? तर फर्टिलाइजेसन कस्तो भइरहेको छ त? Cross fertilization. त यस्तो किन भयो हो? It is the question. अब ध्यान देऊ, एउटै हाइड्राभित्र त मेल पार्ट पनि छ, फिमेल पार्ट पनि छ, त हुनुपर्ने थियो self fertilization, but what occurs is the cross fertilization. Cross fertilization चाहिँ किन हुन्छ त? क्रस फर्टिलाइजेसन हुन्छ ड्यु टु है, ड्यु टु के त? प्रोट्यान्ड्रस नेचर। के नेचर त? प्रोट्यान्ड्रस। फेरि यो नयाँ टर्म त हो र यो अलरेडी इभन हामीहरूले बेसिक अफ एनिमल किङडममा पढेको छौँ के। सो यदि तिमीहरूले फलो गरिराखेको छौ भने त प्रो भइसक्छौ तिमीहरू। हेर त, प्रोट्यान्ड्रस, प्रोटको अर्थ के हो? चाहिँ प्रोको अर्थ के हो? पहिल्यै हो। प्रोको अर्थ के हो त? पहिल्यै। एन्ड्रस भनेपछि त मेल पार्ट हो नि त। एन्ड्रस भनेपछि कुन पार्ट हो त? मेल पार्ट हो। यहाँबाट कुरा बुझिन्छ के कि जुन हाइड्रा छ नि त्यसको मेल पार्ट अगाडि नै म्याच्योर भइहाल्यो, फिमेल अहिले बच्चा नै छ, मेल पार्ट अगाडि नै जवान भइसक्यो, it means यो म्याच्योर भइसक्यो। त के सेल्फ फर्टिलाइजेसन पोसिबल छ? छैन। बुझ्यो? That's why the question ask the cross fertilization in hydra is due to because of the protandrous nature of hydra. यो कुरा बुझ्यौ? अनि यो जुन क्रस फर्टिलाइजेसन जुन छ नि त है, यो क्रस फर्टिलाइजेसन कस्तो? हेर न, एक एक कुरा यसरी त पढ्नुपर्छ हो कि नै भन। यो जुन क्रस फर्टिलाइजेसन छ कस्तो हुने भयो? इन्टर्नल हुन्छ कि क्रस फर्टिलाइजेसन इन्टर्नल हो कि क्रस फर्टिलाइजेसन एक्सटर्नल हुन्छ? ल भन है, यो क्रस फर्टिलाइजेसन कस्तो? इन्टर्नल भइरहेको छ कि एक्सटर्नल? तिमीहरूलाई थाहा छ इन्टर्नल फर्टिलाइजेसन हामीले कति बेला भन्छौँ र एक्सटर्नल फर्टिलाइजेसन कति बेला भन्छौँ? इफ है, if and only if there is the fusion of gametes Both the male and female taking place inside the female reproductive tract, then only we can say the fertilization as internal. Otherwise, in every case the fertilization is external. Okay, so हाइड्राको केसमा चाहे सिलेन्ट्रेटको केसमा फर्टिलाइजेसन चाहिँ कस्तो हुन्छ त? एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। ओके, अब हेर त, फेरि यहाँबाट क्वेसन आयो नि त, यो एक्सटर्नल फर्टिलाइजेसन चाहिँ किन हो चाहे कसरी, यो दुईटा क्वेसनको एन्सर पायो भने त हामी धन्य हुन्छ कि हुँदैन भन हो। फर्टिलाइजेसन त इन्टर्नल भयो कि एक्सटर्नल? त एन्सर आयो एक्सटर्नल। किन र कसरी? ध्यान दिएर सुन, यो जुन हामीहरूको हाइड्रा छ नि त है, याद गर हाइड्राको बडी क्याभिटी याद छ है तिमीहरूलाई, मैले सिम्पल डिनोट गरेँ है। जुन हाइड्राको बडी क्याभिटी छ नि, यसलाई के भनेर पढेको थियो सुरुमै हामीहरूले भन, हाइड्राको बडी क्याभिटीलाई चाहिँ के भनेर पढेको थियो त? ग्यास्ट्रो भ्यास्कुलर क्याभिटी भनेको थियो नि त हो। ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी बनेकै कारणले गर्दाखेरि हेर त, ग्यास्ट्रोबाट त डाइजेस्टिभ सिस्टमसँग रिलेटेड कुरा आयो कि आएन? आयो हो। That's why in this gastrovascular cavity के प्रेजेन्ट हुन्छ त? डाइजेस्टिभ इन्जाइम प्रेजेन्ट हुन्छ। के प्रेजेन्ट हुन्छ त? Digestive enzyme. मानव कि तिमीले हैन जोर जबरजस्ती गरेर यहाँनिर फ्युजन गराउन गइराखेको थियौ, के ग्यास्ट्रोभ्यास्कुलर क्याभिटीमा तिमीले फ्युजन गराउन गइराखेका थियौ, तर तिमी सक्सेसफुल हुँदैनौ। किन हुँदैनौ त? Because both the sperms and the ova will be damaged and killed by the help of this digestive enzyme. Okay, अब यही कुरालाई हामीहरूको पोरिफेरातिर लग। पोरिफेरामा पनि एउटा क्याभिटी छ, पोरिफेरामा पनि के छ त? क्याभिटी छ, जसको नाम चाहिँ के थियो त? स्पोन्जोसिल थियो हो, जसको नाम चाहिँ के थियो त? स्पोन्जोसिल। त पोरिफेराको केसमा फर्टिलाइजेसन चाहिँ कस्तो थियो त? क्रस र internal fertilization in case of Porifera, तर क्रस र external fertilization in case of Coelenterata. यति कन्सेप्ट क्लियर भयो कि भएन? अब हेर त, पोरिफेराको केसमा इन्टर्नल फर्टिलाइजेसन किन पोसिबल छ त? Because there is no any sorts of digestive enzyme in its cavity, isn't it? But whereas in case of coelenterates त्यहाँनिर ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी छ, ग्यास्ट्रोभ्यास्कुलर क्याभिटीमा डाइजेस्टिभ इन्जाइम छ, डाइजेस्टिभ इन्जाइमकै कारणले गर्दाखेरि यहाँनिर क्रस फर्टिलाइजेसन त ठिक छ, तर इन्टर्नल पोसिबल छैन। त्यसो भए अब फर्टिलाइजेसन चाहिँ कहाँनिर हुन्छ त? एक्सटर्नल फर्टिलाइजेसन त हुने भयो, एक्सटर्नल फर्टिलाइजेसन त छ, तर यो एक्सटर्नल फर्टिलाइजेसन चाहिँ कहाँनिर हुन्छ भन? वाटरमा हुन्छ। मजाले बुझ्यौ कि बुझेन? यति कुरा बुझ्यौ? हामीले प्रोट्यानरस के हो, फर्टिलाइजेसन किन क्रस फर्टिलाइजेसन छ, इन्टर्नल कसरी छैन, एक्सटर्नल कसरी भयो, यो सबै कुरा क्लियर छ। अब हेर त, हाइड्रासँग रिलेटेड हामीहरूले नेक्स्ट कुरा जुन गर्नुपर्ने छ त गोनाड्सको नम्बर पनि क्लियर भयो, पेडल डिस्कको बारेमा पनि बुझ्यौ, र अब आयो कुरा डेभलपमेन्टको हो। डेभलपमेन्टको कुरा त तिमीहरू म सँगसँगै बोल्छौ है। यहाँनिर हेर, जो जहाँनिर बसेर भिडियो हेरिरहेको छौ प्लिज एकछिन भिडियोलाई चाहिँ अब पज गर है। हेर त, डेभलपमेन्ट भनेपछि एक त डाइरेक्ट हुन्छ, जब क्वेसन सोध्छु भिडियो पज गर्ने है। डेभलपमेन्ट कि त डाइरेक्ट हुन्छ कि त इनडाइरेक्ट हुन्छ। जहाँनिर इनडाइरेक्ट डेभलपमेन्ट हुन्छ त्यहाँनिर लार्भल स्टेज आउँछ। यस, जहाँनिर डाइरेक्ट डेभलपमेन्ट हुन्छ there is no any larval stage. यतिसम्म त बेसिक क्लियर छ। अब हेर है, यो जुन हाइड्रा छ नि, हाइड्राको केसमा डेभलपमेन्ट कस्तो भन, हाइड्राको केसमा डेभलपमेन्ट चाहिँ कस्तो हुन्छ त? इनडाइरेक्ट डेभलपमेन्ट हुन्छ है। सो मेनली चाहिँ कस्तो हुन्छ त? मेनली चाहिँ भन्नुपर्दाखेरि डाइरेक्ट डेभलपमेन्ट है। एकपल्ट मेरो कुरा ध्यान दिएर सुन, हाइड्राको केसमा जिब्रो चिप्लेर भएको है, हाइड्राको केसमा डेभलपमेन्ट मेनली भन्नुपर्दाखेरि के हुन्छ त? Direct development. Okay, so त्यहाँनिर लार्भल स्टेज त हुँदैन नि त। क्वेसन सोध्यो which among the following larval stage is present, र यदि एन्सरमा अप्सनमा तिमीहरूले नो लार्भल स्टेज हेरिरहेको छ भने आँखा चिम्म गर्ने र यहाँनिर एन्सर हाल्ने। ओके, अब नेक्स्ट पोइन्ट, जुन हाइड्रा जुन छ नि त, जब यो डेभलप भइरहेको हुन्छ, मानौँ कि एग छ हो, पानीमा जुन एग थियो त्यो ह्याच आउट भएर जुन यङ वान्स बन्यो नि त हाइड्राको, जुन हाइड्राको यङ वान्स छ त यसैलाई चाहिँ के भन्छ भन त? यसैको नाम चाहिँ के हो त? हाइड्राटुला है। यसैको नाम चाहिँ के हो त? हाइड्राटुला हो। यही हाइड्राटुलालाई आज भोलि इक्जामहरूमा अप्सन राख्ने बेलामा यसलाई लार्भल स्टेज पनि भनेर राख्दो रहेछ है। सो यति बेलाको लागि हामी सतर्क हुनुपर्छ। कसरी त? यदि तिमीहरूले अप्सनमा नो लार्भल स्टेज चाहिँ पाएनौ, तर त्यहाँनिर एउटा चुज गर्नै पर्ने छ के, जस्तै कि एउटा चुज गर्नुपर्ने नै छ। ट्रोकोफोर भयो, ग्लोचिडियम छ, हाइड्राटुला छ, एम्फिब्लास्टुला छ। अब चाहिँ एउटा एन्सर त टिक लगाएर आउनै पर्यो हो त। त्यति बेला अब हामीले कसलाई टिक लगाउने त? हाइड्राटुलालाई लगाउने। In normal scenario the development in hydra is direct development. Okay, so there is no any larval stage. अब जोड जबरजस्ती गरेर यदि एउटा एन्सर चुज गर्नु नै पर्ने छ भने बल्ल त्यति बेला चाहिँ हामीले के चुज गर्नु पर्यो त? हाइड्राटुला चुज गर्नु पर्यो। क्लियर? यतिसम्म बोलेको कुरा क्लियर छ? अब जाऊ नेक्स्ट टाइप अफ सेलमा, that is your epithelio muscular cells है। र यो इपिथेलियो मस्कुलर सेल्स हामीले अलरेडी जुन टेबल बनाएको छ नि त, त्यो टेबललाई सम्झिने, नभए त गयो खेल खतम है, टाटा बाई बाई भइहाल्छ त्यति बेला। यहाँनिर हेर त, यो जुन इपिथेलियो मस्कुलर सेल्स जुन छ नि है, यो इपिथेलियो मस्कुलर सेल्सलाई यदि मैले यसरी एकदमै कमन सिम्पलेस्ट फर्ममा डिनोट गरेँ भने यो फिगर बनाउन सकेँ है, तिमीहरूसँग चाहिँ घाट्नु भएन। हेर, यो फिगर बनाउँदाखेरि दुई टाइपको तिमीहरूले दुई टाइपको यहाँनिर पार्ट हेर्न सक्छौ, एउटा न्यारोएस्ट, एउटा चाहिँ वाइड छ कि नै। हेर त, यो चाहिँ वाइडर पार्ट हो, यो वाइडर पार्ट हो र यो चाहिँ तिमीहरूको न्यारोवर पार्ट हो है। र प्लिज यो कुरा त बिर्से छैन नि त, इपिथेलियो मस्कुलर सेल भएपछि त अफकोर्स एक्टोडर्ममा प्रेजेन्ट छ। हेर त, यो जुन वाइडर पार्ट हो, this is the epithelial part के, this is the epithelial part. Narrower part नै चाहिँ के हो त? This is the muscular part. कसको त? हाइड्राको बारेमा कुरा गरिरहेको छ है। यो जुन इपिथेलियल पार्ट छ नि, this epithelial part helps in the formation of cuticle. यो इपिथेलियल पार्टले चाहिँ केमा हेल्प गर्दो रहेछ त? Cuticle formation. त यो क्युटिकल फर्मेसनले नै के प्रोभाइड गर्छ? बल्ल बल्ल this cuticle formation will helps in protection. त क्वेसन सोध्छ, cuticle in the hydra is formed from. यदि त्यहाँनिर अप्सनमा एपिथेलियो मस्कुलर सेल्स छ भने टिक्क लगाउने हो कि नै भन? यस। अब त्यसै गरी हेर्छ भने न्यारोवरमा चाहिँ के छ त? मस्कुलर पार्ट है। यो जुन मस्कुलर पार्ट छ यहाँनिर के प्रेजेन्ट हुन्छ त? मसल फाइबर्स प्रेजेन्ट हुन्छ हो। यो मसल फाइबरको कन्ट्र्याक्टाइल युनिट है, यो मसल फाइबरको कन्ट्र्याक्टाइल युनिट्सलाई चाहिँ हामीले के भन्छौँ त? मायोनिम्स भन्छौँ। के भन्छौँ? मायोनिम्स हो। जब यो मसल कन्ट्र्याक्ट हुन्छ नि, जब यो मसल यसरी कन्ट्र्याक्ट हुन्छ त it will help in है, यसले चाहिँ केमा हेल्प गर्दो रहेछ त? बेन्डिङ मुभमेन्टमा हेल्प गर्दो रहेछ। यसले केमा हेल्प गर्ने भयो त? बेन्डिङ मुभमेन्टमा हेल्प गर्ने भयो। Is it clear? हेर त, हामीहरूले इपिथेलियो मस्कुलर पार्टको बारेमा पनि मजाले बुझ्यौ कि बुझेन? डन। अब हेर सेन्सरी सेल, यो त बच्चावाला क्वेसन याद गर। सेन्सरी सेल जुन छ नि बोथ एक्टोडर्ममा पनि थियो र इन्डोडर्ममा पनि थियो। अब यहाँबाट हाम्रो सीको लागि इम्पोर्टेन्ट चाहिँ के हो त? सिलेन्ट्रेटको केसमा है, सिलेन्ट्रेटको केसमा सेन्सरी सेल्स त प्रेजेन्ट हुन्छ, सेन्सरी सेल भन चाहे न्युरोनल सेल्स भन चाहे त्यसलाई रिसेप्टर्स भन, ओके, न्युरोनल भन्दा पनि रिसेप्टर सेल्स भन चाहे सेन्सरी सेल्स भन, त्यो त प्रेजेन्ट छ, ओके। बट यो चाहिँ कुरा नबिर्सनु नि है, बट ब्रेन is absent है, ब्रेन चाहिँ के हो त यहाँनिर एब्सेन्ट छ। Clear? Sensory cells is present and that even in both of the ectoderm as well as in the endoderm. त्यसपछि आयो ग्ल्यान्डुलो मस्कुलर सेल्स। याद गर त, यो ग्ल्यान्डुलो मस्कुलर सेल्स चाहिँ कहाँनिर प्रेजेन्ट छ त? प्रेजेन्ट इन एक्टोडर्ममा प्रेजेन्ट छ। यो ग्ल्यान्डुलो मस्कुलर सेल्सको काम चाहिँ के त? के हो काम यसको भन? ग्ल्यान्डुलो मस्कुलर सेल्सको काम चाहिँ के हो त? पेडल डिस्कलाई है, पेडल डिस्क फर्मेसनमा हेल्प गर्छ हो, पेडल डिस्क फर्मेसनमा हेल्प गर्छ यसले। र this glandulo muscular cells will helps in pedal disc formation and in return this pedal disc is gonna helps the hydra to attach with the substratum. हेर त कस्तो फरक र इङ्ग्लिस बोलेँ मैले। ग्ल्यान्डुलो मस्कुलर सेल्सले पेडल डिस्क बनाउनमा हेल्प गर्दो रहेछ हो, र पेडल डिस्कले चाहिँ हाइड्रालाई हेल्प गर्ने भयो वा सिलेन्ट्रेट्सलाई हेल्प गर्ने भयो to gets attach with the substratum. Okay, is it clear up to this much? ल, यतिसम्म बोलेको कुरा क्लियर छ भने अब आजको लागि चाहिँ लास्ट टपिक मेजोग्लिया है, मेजोग्लियाको बारेमा पढौँ र नेक्स्टमा चाहिँ हामीले पोलिमर्फिजमहरूको बारेमा मजाले पढ्ने है। यो जुन मेजोग्लिया छ नि त है, यो मेजोग्लिया के हो याद छ? एक्टोडर्म, इन्डोडर्म, यो दुईजनाको बिचमा this non cellular component है, यो दुईजनाको बिचमा यो नन सेलुलर कम्पोनेन्ट, यसैलाई चाहिँ हामीले के भन्छौँ त? मेजोग्लिया है। मेजोग्लियाको पोर्सन हेर है, तीनवटा क्लास हुन्छ, एउटा हाइड्रोजोआ मैले एचजेड लेखेँ, अर्को चाहिँ साइफोजोआ मैले एसजेड लेखेँ, अर्को चाहिँ के हुन्छ भन हाइड्रोजोआ छ, साइफोजोआ छ हो।
त्यसपछि चाहिँ के हुन्छ त? एन्थोजोआ हो। अब यहाँनिर हेर त, जुन मेजोग्लिया छ नि, हाइड्रोजोआमा चाहिँ थिन हुन्छ, साइफोजोआमा चाहिँ के हुन्छ त? यो थिक हुन्छ। त्यसै गरी एन्थोजोआमा चाहिँ के छ त? थिन है। याद गर, जहाँनिर साइफोजोआ छ त्यसको लास्टमा चाहिँ के झुन्डेको हुन्छ त? जेली फिस। यसको मेम्बरमा चाहिँ के झुन्डेको हुन्छ त? Jelly fish. This is the concept के मेजोग्लिया जहाँनिर थिक छ there will be the property of bioluminescence है। जहाँनिर मेजोग्लिया थिक छ त्यहाँनिर बायोलुमिनेसेन्सको प्रोपर्टी एक्जिबिट हुन्छ। ओके, सो मलाई भन, बायोलुमिनेसेन्सको प्रोपर्टी कुन क्लासले सो गर्छ त? क्लासको नाम भयो साइफोजोआ है। किन सो गरिराखेको छ त? Because of the presence of thick mesoglea. यतिसम्म बोलेको कुरा क्लियर छ? जस्तै कि भयो सो गर्ने प्रोपर्टी जेलीफिस भयो है। त्यसै गरी राइजोस्टोमा र औरेलिया है, जसलाई हामीले कमनली के भन्छ त? Jellyfish. Okay, so this much is for today in the lecture 5 of Coelenterata. In the next coming lectures we gonna explain about है। र जब मैले भनिराखेको छु एक्सप्लेन, त्यसको अर्थ हो एकदमै हामीले क्रिस्टल क्लियर र सिम्पल म्यानरमा। आजसम्म तिमीहरूले धेरै च्यानलहरू अब भन्नु त नपर्ने है, धेरै ठाउँमा पढायो होला नि त, जहाँनिर फाइलम पढाउनुभन्दा अगाडि नै भनिदिन्छ यो एकदमै भास्ट हो, डरलाग्दो हो, हाम्रो मोरल त्यहीँनिर डाउन हुन्छ। In the next class we gonna explain about the polymorphism, metagenesis and classifications of Coelenterata. So do subscribe this channel, share with your friend, do support to this channel. अनि तिमीहरूले नबुझेको कुरा कमेन्टमा कमेन्ट गर, यो भिडियोलाई चाहिँ आफ्नो साथीहरूमा सेयर गर। र त्यसपछि दाइले एउटा वाट्सएप ग्रुप बनाउनु भएको छ हो, त्यहाँनिर तिमीहरू जोइन हुन सक्छौ रेगुलर प्र्याक्टिसको लागि है। र यो नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्छौ। I will add you to that WhatsApp group. Okay, so till then take care, bye bye.